साथीहरू, आज फेरि मैले एउटा नयाँ क्वेसन लिएर आएको छु। Issue of share for cash भन्ने च्याप्टरबाट एउटा हिसाब लिएर आएको छु, जुन चाहिँ एनएमबी बोर्डले फाइनल इक्जाममा 5 मार्कको चाहिँ हिसाब सोध्ने गरेको छ र यो हिसाब हामी सजिलैसँग चाहिँ सोलुसन गर्न सक्छौँ। ल, अब हामी सबभन्दा पहिला चाहिँ यो हिसाबलाई चाहिँ पढौँ। के भनेको छ यो क्वेसन चाहिँ 2080 सेट आर क्वेसन नम्बर 12 मा सोधेको छ। र यो कम्पनी, एक कम्पनी वा A limited company issued 15,000 share of Rs 100 each at 10% premium payable as follows। यसको मतलब के भयो भने एउटा कम्पनी छ, ऊ कम्पनीसँग कति हजार सेयर छ त? 15,000 सेयर छ र एउटा सेयरको दाम कति छ? अर्थात् यो 100 छ। एउटा सेयरको दाम कति छ? 100 छ। अर्थात् 15,000 सेयर है, share at the rate of rupees 100 plus 10, 110। यसको मतलब के भयो भने अब हेर है, सबभन्दा पहिला यसमा बुझ्नुपर्ने कुरा के हो भने एकदमै इजी तरिकाले हामी यो हिसाबलाई सोल्भ गर्न सक्छौँ। हेर्नुहोस् है, एउटा कम्पनीले 15,000 सेयर इस्यु गर्यो र एउटा सेयरको दाम कति छ? 100 रुपियाँ है, र जसमा 10% के छ? प्रिमियम पनि छ र पर्सेन्टेजमा प्रिमियम दिएको छ। यो 10% जुन प्रिमियम छ, यो प्रिमियमको एमाउन्ट निकाल्नको लागि हामी जहिले पनि यो 100 जुन छ यो भनेको कुन भ्यालु हो? फेस भ्यालु, फेस भ्यालु वा पार भ्यालु है, पार भ्यालु। यो फेस भ्यालु वा पार भ्यालुमा हामी के गर्नुपर्छ? यो 10% प्रिमियमको रुपियाँ के गर्नुपर्छ? काट्नुपर्छ। अर्थात् 100को 10% काट्दा कति हुन्छ? त्यो प्रिमियमको एमाउन्ट पत्ता लगाउने। 0 0, यो 0ले 0, कति बच्यो त? 10 रुपियाँ। यो नि 10 रुपियाँ हो। 100 प्लस 10। अब ए कम्पनी लिमिटेड, के अरे ए लिमिटेड कम्पनीले कतिको दरले चाहिँ सेयर इस्यु गर्दैछ? 110को हिसाबले सेयर इस्यु गर्दैछ है। अब सेयर इस्यु गर्दा विभिन्न किस्तामा बाँडफाँड गरेर इस्यु गरेको छ, जसमा अन हेर है, अन एप्लिकेसन, एप्लिकेसनमा कति छ? RS 30, on allotment RS 40, on first and final कलमा कति छ? RS 40 नै छ। यसरी हेर त 110 पुग्छ कि पुग्दैन त्यो पनि चेक गर्ने। 40 40 80, 80 30 भनेको कति भयो? 110। त्यसरी 110मा 15,000 सेयर एक कम्पनीले के गर्दैछ? इस्यु गर्दैछ, जारी गर्दैछ है आफ्नो सेयर। अब त्यसपछि के भन्छ यहाँ दिएको छ एप्लिकेसनमा 30 रुपियाँ, एलटमेन्टमा 40 रुपियाँ, अनि प्रिमियम यसमा यो क्वेसनमा कतै फलानुमा प्रिमियम छ भनेर भनेको छ? छैन। छैन भने यस्तो अवस्थामा के बुझ्नुपर्छ भने यदि प्रिमियम वा डिस्काउन्ट फिक्स फलानुमा छ भनेर भनेको छैन भने जहिले पनि केमा बुझ्ने त? एलाउटमेन्टमा प्रिमियम छ भने यसमा है, यसमा प्रिमियम इन्क्लुड छ भने इन्क्लुड है, इन्क्लुडेड बुझ्ने, यसमा प्रिमियम इन्क्लुड छ भनेर बुझ्ने। यदि फेरि बुझ्ने, यदि क्वेसनमा प्रिमियम र डिस्काउन्ट फलानुमा छ भनेर फिक्स भनेको छैन भने जहिले पनि प्रिमियम र डिस्काउन्ट एलाउटमेन्टमा हुन्छ र प्रिमियम जहिले पनि जोडेर दिएको हुन्छ र डिस्काउन्ट चाहिँ घटाएर दिएको हुन्छ। अब हेर त यो 40 रुपियाँ कसरी आएको होला? प्रिमियम छ 10 रुपियाँ, त्यो 40 रुपियाँ कसरी आएको होला हेर त। 30 प्लस 10 रुपियाँ प्रिमियम छ नि, त 10 रुपियाँ घटाइदिन्छौँ भने यसको मतलब कति भयो? 30 होला। 30 प्लस 10, तब यो के भन्छ अरे? यो 40 रुपियाँ आएको छ, यो 40 रुपियाँ आएको छ है। यसरी बुझ्ने 10 रुपियाँ। त प्रिमियम जहिले पनि जोडेर दिएको हुन्छ, डिस्काउन्ट जहिले पनि घटाएर दिएको हुन्छ। अब यहाँ हेर, कम्पनीसँग कति सेयर छ? 15,000 मात्रै सेयर। जति सेयर हुन्छ त्यतिकै इस्यु गर्न पाइन्छ नि हो। अब यहाँ हेर, application were received for 30,000, तर कम्पनीले 30,000 सेयरको लागि एप्लिकेसन रिसिभ गर्यो है, पायो। आउट अफ this, अब त्यसपछि applicant for 5,000 share were allotted full है। यो 30,000 मध्ये के भन्छ अरे, अब आउट गर्दैछ त 5,000 जसले सेयर मागेको थियो त्यसलाई 5,000को 5,000 चाहिँ के भयो, पर्यो। अब 2,000 एप्लिकान्ट्स अर्थात् 2,000 आवेदकलाई कति सेयर पर्यो त? सरी है, यो 20,000 होला, यो 20,000 होला है, 20,000 छ है। 20,000 एप्लिकान्ट्स वेयर एलाउटेड, 20,000 एप्लिकान्ट्सलाई एलाउटेड कति गर्यो त? 10,000 है। अब त्यसपछि बाँकी रेस्ट भनेको हेर, यहाँ रेस्ट छ त, रेस्ट भनेको बाँकी, रेस्ट भनेको बाँकी वा ब्यालेन्स, ब्यालेन्स बाँकी बुझ्ने नेपालीमा बाँकी है। त बाँकी, अब बाँकी कति बच्यो? 5,000, 20,000, 25,000 र बाँकी 30,000 पुर्याउनको लागि कति बच्यो अब बाँकी त? 5,000। यो 5,000लाई चाहिँ के गर्यो त? रिजेक्टेड गर्यो, अर्थात् निल गर्यो, पर्दै परेन है। अब त्यसपछि भन्छ एक्सेस मनी, बढी पैसा, एप्लिकेसनमा जुन बढी पैसा आएको छ, युटिलाइज टुवार्ड the allotment, एलाउटमेन्टमा गएर त्यो खट्टा गर्ने, मिलाउने। All money duly received except one shareholder holding 800 share paid full value of allotment. अब के भन्छ अरे, सबै रुपैयाँ चाहिँ के गर्यो, प्राप्त गर्यो, तर एउटा सेयर होल्डरले 800 सेयर जुन लिएको थियो त्यो सेयर होल्डरले के अरे फाइनल कलको, फर्स्ट एन्ड फाइनल कलको पैसा चाहिँ कुन टाइममा नै तिर्दियो त? एलटमेन्टको टाइममा नै तिर्दियो। त त्यो के भयो? एडभान्स भयो कि भएन? हो, एडभान्स भयो है। यहाँ हेर न, except one shareholder holding 800 share paid full value of allotment. जब एलटमेन्टको पैसा माग्ने जब पालो आयो त्यो टाइममा नै चाहिँ एउटा जुन 8,000 सेयर परेको थियो जुन सेयर होल्डरलाई, त्यो सेयर होल्डरले एलटमेन्टको टाइममा जब उसले पैसा तिर्न आयो त्यो टाइममा नै चाहिँ फर्स्ट एन्ड फाइनल कलको पैसा के गरिदियो, तिर्दियो। त तिर्दियो भने के भयो? कल्स इन एडभान्स है, पहिला नै तिर्दियो। अर्थात् हामी जब वैशाख महिनाको पैसा तिर्न जाँदा त्यो सँगसँगै हामी ज्येष्ठ महिनाको पनि तिर्दछौँ भने त्यो चाहिँ एडभान्स भयो कि भएन? हो, त्यो नै हो। एलटमेन्टको जब उसले तिर्न गयो त्यो टाइममा नै चाहिँ उसले के भन्यो, मसँग त्यति टाइम छैन, पटक पटक आएर तिर्ने टाइम छैन, बरु यसो गर्नुहोस् तपाईँ कि एलटमेन्टकै टाइममा मसँग चाहिँ के को पैसा लिइहाल्नुहोस्, फर्स्ट एन्ड फाइनल कलको पैसा लिइहाल्नुहोस्। एडभान्स भयो कि भएन? हो, यो कल चाहिँ एडभान्स हो है। अब यसलाई सोल्युसन गर्दा हेर है, यसलाई सोल्युसन गर्दा एकदमै इजीपूर्वक हामी यसलाई सोल्युसन गर्न सक्छौँ। त सबभन्दा पहिला लेख्ने एप्लाइड अनि एलाउटेड, एकदम इजी तरिकाबाट हामी बनाउन सक्छौँ है। अब हेर, एलाउटेडमा कम्पनीले जति सेयर इस्यु गरेको हुन्छ त्यति सेयर राख्ने जम्मा। यहाँ एलाउटेडमा कति छ? 15,000, अर्थात् कम्पनीले कति सेयर इस्यु गरेको छ त? 15,000 है। त 15,000लाई मात्र हामी बाँडफाँड गर्न सक्छौँ। अर्थात् एलाउटेडमा के गर्ने भने कम्पनीले जति सेयर इस्यु गरेको हुन्छ त्यति सेयर राख्ने। अब कति सेयरको लागि कम्पनीमा एप्लिकेसन आयो त? 30,000 सेयरको एप्लिकेसन आयो एप्लिकान्सबाट है। त 30,000 चाहिँ एप्लाइडमा राख्ने। अब हामीलाई एनी how एलाउटेडमा 15,000 पुग्नु पर्यो र एप्लाइडमा 30,000 पुग्नु पर्यो। अब कसरी पुगाउने त हेर्ने। अब यहाँबाट धेरै विद्यार्थीहरू कन्फ्युज हुन्छ, यहाँ कन्फ्युज हुने कुरै छैन। के भन्छ? Applicants for 5,000 shares were allotted full. एउटा 5,000 के अरे 5000 सेयरलाई एलाउटेड गर्दा 5000 सेयर मागेको जुन थियो त्यसलाई फुल पर्यो रे, फुल पर्यो, अर्थात् 5000 वालाको 5000 नै पर्यो है। अब त्यसपछि भन्छ 20,000 एप्लिकान्ट्स वेयर एलाउटेड, कति पर्यो त? 10,000। 20,000 जुन मागेको थियो त्यसलाई कति सेयर पर्यो त? 10,000 है। अब बाँकी भन्छ है रेस्ट हेर, रेस्ट वेयर रिजेक्टेड, बाँकी जुन कति बच्यो हेर त, यहाँ 30,000 पुगाउनको लागि कति बच्यो? 20 5 25, बाँकी कति थप्दा यसमा 30,000 पुग्छ त? 5,000। यो 5,000लाई के गर्यो त? रिजेक्टेड वा निल, पर्दै परेन। अब हेर, यो मैले के भनेको थिएँ, एलाउटेडमा तल 15,000 पुग्यो कि पुगेन त्यो चेक गर्ने, र यो एप्लाइडमा पनि 30,000 पुग्यो कि पुगेन। हेर त, 5,000 20,000 25,000, 5,000 30,000 पुग्यो, 30,000 हो। अब 5,000 10,000 15,000 पुग्यो, यसरी गरेको छ। अब यसमा प्रोराटा कुन हो है? प्रोराटा हुनको लागि हेर्नुहोस् है, प्रोराटा हेर्नको लागि के हुनुपर्छ? हुनको लागि के कन्डिसनहरू छ हेर। प्रोराटा हुनको लागि जस्तै कि 2000 सेयर माग्यो, 2000 सेयर माग्दाखेरि 2000 नै पर्यो भने त्यो प्रोराटा होइन, त्यो प्रोराटा होइन। अर्थात् जति माग्यो त्यतिकै पर्यो, त्यो प्रोराटा होइन। त्यस्तै भनेको जति माग्यो पर्दै परेन है, निल भयो, पर्दै परेन, त्यो पनि प्रोराटा होइन। जति माग्यो त्योभन्दा कम पर्यो, मानौ कि 2000 माग्यो पर्यो 1500, यो नै चाहिँ के हो त? प्रोराटा, प्रोराटा बेसिस है। बुझ्नुभयो? जति माग्यो पर्दै परेन त्यो पनि प्रोराटा होइन। जति माग्यो पुराको पुरै पर्यो त्यो पनि प्रोराटा होइन। जति माग्यो त्योभन्दा कम पर्यो त्यो नै भनेको के हो त? प्रोराटा हो। तब अब यसमा कुन हो प्रोराटा? प्रोराटा कुन हो? यो नै प्रोराटा हो। भर्खर मैले के भनेको, जति माग्यो त्यति नै पर्यो त्यो प्रोराटा होइन। त 5000 मागेको थियो, 5000 पर्यो, यो प्रोराटा होइन। त्यसपछि जति मागेको छ पर्दै परेन, रिजेक्टेड गर्यो, निल भयो, एउटा पनि परेन, यो पनि प्रोराटा होइन। अब जति माग्यो त्योभन्दा कम पर्यो त 20,000 माग्यो, पर्यो कति? 10,000। यो भनेको नि के हो त? प्रोराटा। ठिक छ, यसरी पहिचान गर्नुपर्छ प्रोराटा हुनको, प्रोराटा हुने कन्डिसनहरू कुन कुन छ त्यो यसरी चाहिँ बुझ्नु। अब यसलाई सोलुसन गर्दा के हुन्छ भने है, यसलाई सोलुसन गर्दा पहिला चार्ट बनाउनु पर्छ। एउटा चार्ट बनाउने है, हेर्नुहोस् यहाँ चाहिँ एप्लाइड, यहाँ चाहिँ एलाउटेड, यहाँ चाहिँ सरप्लस वा एक्सेस मनी दिए पनि हुन्छ, सरप्लस, त्यसपछि अन एलटमेन्ट एप्लिकेसनलाई छोडेर जतिवटा किस्ताहरू हुन्छ तल त्यो सबै त्यसपछि दिने यता on first and final call, त्यसपछि रिफन्ड, रिफन्डलाई रिजेक्ट पनि भन्छ। अब कसरी निकाल्ने र यो कसरी निकाल्ने भने यो सबभन्दा पहिलोवालालाई लिने 5000 त 5000 यहाँ लेख्ने, इन्टु कुन जहिले पनि यहाँ कति गर्ने एप्लिकेसनको रेट लिने यो दुईटीमा, र यहाँ भनेको एलटमेन्टमा एलटमेन्टको जुन रेट हो त्यो लिने, फर्स्ट एन्ड फाइनल कलमा जुन रेट हो त्यो लिने है। यहाँ जहिले पनि यो मैले लेखेको 5000, अब रेट कुन लिने यो 30, 30 भनेको यो एप्लिकेसनको 30, यो नि 30 मैले बुझ्नको लागि यहाँ लेखिदिएको, यहाँ लेख्नु पर्दैन।
त 30। अब गुणा गर्दा कति आयो? 5 या 15, 1,50,000 है। अब 1,50,000 आयो। अब यो लेखिसकेपछि यो हेर, 5,000 इन्टु 30 कति भयो? 1,50,000। अब सरप्लसमा कति हुन्छ? यो एप्लाइडबाट एलाउटेडको एमाउन्ट घटाउने त 1,50,000बाट 1,50,000 घटाउँदा कति बचत भयो त? सरप्लस भयो? भएन। यहाँ भएन भने यहाँ पनि हुँदैन, यहाँ पनि हुँदैन, यहाँ पनि हुँदैन है। अब हेर अर्को यो सक्यो। अब यो 20,000, त 20,000 इन्टु कुन लिने रेट? त एप्लिकेसनको नै लिने, गरेर 3 दुना 6 लाख। यो मैले लिएको है यहाँ। अब यो 10,000 यहाँ, 10,000 इन्टु 30 भनेको यो कति? त 3 लाख। मैले भर्खर भनेको कि यो सरप्लस कसरी निकाल्ने? त यो एमाउन्टबाट यो एमाउन्ट घटाउनु, अर्थात् एप्लाइडबाट एलाउटेडको एमाउन्ट घटाउनु, त 6 लाखबाट 3 लाख घटाउँदाखेरि कति भयो? सरप्लसमा बढी एक्सेस मनी 30,000। अब हेर, यति गरिसकेपछि अब यसको पनि 5,000 इन्टु 30 है गरेर कति भयो? ए 5 या 15, 1,50,000। अब यसमा कति लेख्ने त? यसमा छ, यहाँ निल छ, यसमा हुँदैन है, यहाँ हुँदैन, यहाँ हुँदैन। अब यसमा हुँदैन भने यसको मतलब यो अब यसमा हुँदैन भनेको यहाँ जिरो छ हैन। 1,50,000बाट जिरो घटाउँदा कति आउँछ? 1,50,000 नै आउँछ, बचत उसको भयो त्यति। अब यसमा हुँदैन, यसमा हुँदैन, एकैचोटि यति पैसा मतलब 5,000 वालालाई रिजेक्ट गर्दा उसले त कति रुपियाँ तिरेको थियो? 1,50,000 हैन। 30को दरले कति तिरेको थियो? 1,50,000। त उसलाई पर्दै परेन, त उसलाई फिर्ता गर्नु पर्यो नि। त्यो फिर्ता भनेको रिफाउन्ड नै हो है। अब यहाँको कुरा गर्दाखेरि यहाँ है, यहाँ अब उसको बचत कति भयो? उसलाई तिर्नु पर्ने थियो यति, तिरेको कति हो? 6 लाख। त्यो यति बढी भयो। अब यसलाई कहाँ बढी पैसा भनेको उसको 30,000 के अरे 3 लाख छ। अब त्योलाई एडजस्ट गर्ने एलटमेन्टमा र फर्स्ट एन्ड फाइनल कलमा कट्टा गर्ने। कट्टा गर्नको लागि के गर्नुपर्छ? पत्ता लगाउनुपर्छ पहिला कि एलटमेन्टमा कति तिर्नुपर्छ, त्यसपछि हामी कट्टा गर्छौँ नि। त त्यसमा पत्ता लगाउनु कि यसमा कति तिर्नुपर्छ, त्यो पैसा निकाल्नको लागि यो 10,000, यो 10,000 इन्टु 40, यो 40 है, यो 40 एप्लिकेसनको 40, यो त गरेर कति आयो? 4 लाख। हेर है, 4 लाख। अर्थात् एलटमेन्टमा उसलाई तिर्नुपर्ने कति हो? 4 लाख। उसलाई बढी पैसा कति छ? 3 लाख। त हामी 3 लाखसम्म मात्रै एडजस्ट गर्न सक्छौँ, अझै 1 लाख तिर्नुपर्छ जुन चाहिँ भोलि पर्सि गएर तिर्छ हैन। अब उसको एक्सेस मनी छ त? छैन। बढी पैसा छ? छैन। छैन भने यहाँ हुँदैन, यहाँ हुँदैन। यदि हुन्थ्यो भने फर्स्ट एन्ड फाइनल कलमा गएर कटा गर्नु पर्थ्यो वा गर्नुपर्छ हैन। त यो टेबल बनाउनु पर्छ र यो टेबल बनाइसकेपछि अब हामीलाई एकदमै सहज हुन्छ बनाउनुमा है। हेर, यो यसको टोटल गर्ने, यो एमाउन्ट, यो एमाउन्ट, यो एमाउन्टलाई जोडेर यहाँ लेख्ने, यो कति हुन्छ? 3, 6, 9 लाख। अब यो एमाउन्ट, यो एमाउन्ट यसमा त छँदै छैन, यो भनेको 4,50,000, 4,50,000 है, 4,50,000 भयो। अब यसमा हुँदैन, यो भनेको कति भयो? 3 लाख। यसमा पनि छैन, यो भनेको 1,50,000। यति छ है। यो टेबल बनाइसकेपछि अब हामी जर्नल इन्ट्री मजाले बनाउन सक्छौँ। अब हेरौँ जर्नल इन्ट्री कसरी बनाउनु। यहाँ म बनाइरहेको छु, हरेकको बनाइरहेको छु। ल यहाँ हेर है, सेयर एप्लिकेसनको बनाउनु पर्छ, सेयर एलटमेन्टको बनाउनु पर्छ, सेयर फर्स्ट एन्ड फाइनल कलको बनाउनु पर्छ। र सेयर एप्लिकेसनको पनि दुईवटा इन्ट्री हुन्छ, सेयर एलटमेन्टको पनि दुईवटा इन्ट्री हुन्छ र सेयर फर्स्ट एन्ड फाइनल कलको पनि दुईवटा इन्ट्री हुन्छ। त पहिला हामी बनाउँछौँ फोर लेख्ने पहिला है, के लेख्ने? Journal entries Books of a company. ल त फोर सेयर एप्लिकेसनको के हुन्छ? दुईवटा इन्ट्री हुन्छ। पहिला सेयर एप्लिकेसनको कुन इन्ट्री हुन्छ? रिसिप्टको इन्ट्री है। रिसिप्टको इन्ट्री बनाउँदा है, रिसिप्टको तिनवटा इन्ट्री बनाउनु पर्छ। यो म बनाउँदैछु। रिसिप्टको इन्ट्री बनाउँदा, पहिलो इन्ट्री बनाउँदा के हुन्छ? Bank account DR to share application, share application account. अब यहाँ पैसा कुन राख्ने त? त्यसको दुईवटा तरिका छ। यसको पैसा राख्ने दुईवटा तरिका छ। एउटा यहाँबाट हामी हेरेर डाइरेक्टली पनि लेख्न सक्छौँ डेबिट र क्रेडिटमा। म यहाँ बिना टेबलको बनाइरहेको छु है, टेबलमा राख्नु, यो डेबिट हो भने अर्को क्रेडिट हुन्छ है। म बिना टेबलको बनाइरहेको छु, यो कुरा बुझ्ने है। र यो 9 लाख भयो भने यो पनि 9 लाख हुन्छ है। यहाँबाट हेरेर हामी डाइरेक्टली पनि लेख्न सक्छौँ, राख्न सक्छौँ। या अर्को तरिका भनेको यसको के हो भने कम्पनीलाई कति सेयरको एप्लिकेसन आयो, कति हजार सेयरको लागि एप्लिकेसन आयो, त 30,000 सेयरको लागि त 30,000 इन्टु एप्लिकेसनको रेट 30 है, त्यतिकै आउँछ कि आउँदैन? 9 लाख हो, कुरा एउटै भयो, 9 लाख। यसरी पनि हामी राख्न सक्छौँ, यसरी पनि हामी राख्न सक्छौँ है। अनि नरेसन लेख्ने, being share application money receive है, यसरी चाहिँ नरेसन लेख्ने। अर्को सेकेन्ड इन्ट्री नै सेयर एप्लिकेसनको सेकेन्ड इन्ट्री के हुन्छ भने सेकेन्ड इन्ट्रीमा धेरै विद्यार्थीहरू गल्ती गर्छ। सेकेन्ड इन्ट्री, यसैको सेकेन्ड इन्ट्री है, यस्तो हुन्छ share application account DR, त्यसपछि टु सेयर क्यापिटल एकाउन्ट, अर्को हुन्छ सेयर एलाटमेन्ट एकाउन्ट, अर्को हुन्छ ब्याङ्क एकाउन्ट। अब हेर, धेरै विद्यार्थीहरूले के भन्छ भने कि यो सेयर एलाटमेन्ट कहाँबाट आयो, ब्याङ्क कहाँबाट आयो है, यहाँ कन्फ्युज भइहाल्छ, धेरै विद्यार्थी गल्ती गर्छ। त्यहाँ हेर्नुहोस् है, सेयर एलाटमेन्टमा यदि पैसा छ भने, यहाँ हेर त एलाटमेन्टमा छ कि छैन त, एलाटमेन्टमा पैसा छ भने यहाँ सेयर एलाटमेन्ट एकाउन्ट हुन्छ, यदि छैन भने यो इन्ट्री हुँदैन। त्यस्तै भनेको यहाँ यदि पनि कुनै एमाउन्ट मानौँ न कि 1 लाख रुपियाँ यहाँ पनि छ मान्ने है, छैन तर वास्तवमा यहाँ छैन यो हिसाबमा। यदि 1 लाख यहाँ पनि छ भने यहाँ पनि हुन्छ to share first and final call account हुन्छ। छैन भने बनाउनु पर्दैन share first and final call account है। अब यो 5,000 जुन मागेको थियो, 5,000 वालालाई त पर्दै परेन, उसको पैसा त रिफन्ड गर्नुपर्छ, रिटर्न गर्नुपर्छ ब्याङ्क थ्रु। त्यही 1,50,000 यहाँ हेर्ने है, 1 रुपैयाँ छ भने त्यो चाहिँ ब्याङ्कद्वारा चाहिँ रिफन्ड गर्नुपर्छ, रिटर्न गर्नुपर्छ। त्यसैले यो भनेको ब्याङ्क एकाउन्ट यसको लागि है। तब हेर, यहाँ लेख्दा कसरी लेख्ने एमाउन्ट, यो 9 लाख सेयर एप्लिकेसनमा 9 लाख, अनि सेयर क्यापिटलमा कुन एमाउन्ट लेख्ने, यो एमाउन्ट सेयर क्यापिटलको लागि यहाँ कति छ 4,50,000 है, 4,50,000। अब त्यसपछि भनेको एलाटमेन्टमा कुन पैसा लेख्ने, यो पैसा या यो पैसा कुरा एउटै हो है, सेमी पैसा छ 3 लाख। अब ब्याङ्कमा कुन पैसा लेख्ने, यो लेख चाहे यो एउटा कुनै लेख्ने है, यहाँबाट हेर चाहे यहाँबाट हेर, कुरा एउटै हो। यहाँबाट 1,50,000 ब्याङ्कमा लेख्ने, अनि नरेसन लेख्ने है, नरेसन लेख्ने नरेसन के लेख्ने? Being share application money, being share application money transfer to share capital भयो। एकदम इजी छ कि छैन है? त्यसपछि अब हामी अर्को बनाउँछौँ के को इन्ट्री? बी नम्बरमा फोर सेयर एलटमेन्टको। यसको पनि दुईवटा इन्ट्री हुन्छ है। यसको पनि कतिवटा इन्ट्री? दुईवटा इन्ट्री हुन्छ। तर प्रिमियम र डिस्काउन्ट जहिले पनि एलटमेन्टको ड्यु इन्ट्री जुन हुन्छ त्यसमा राख्ने। यसको पनि दुईवटा इन्ट्री हेर है, यसको दुईवटा इन्ट्री। त पहिलो भनेको रिसिप्टको इन्ट्री भयो, मैले जुन बनाइदिएँ। अर्को भनेको ट्रान्सफर इन्ट्री, ट्रान्सफर इन्ट्री। र यसको पनि दुईवटा इन्ट्री हुन्छ है, यसको पनि दुईवटा इन्ट्री। त कुन कुन इन्ट्री हुन्छ यहाँ? यसको दुईवटा इन्ट्री हुन्छ। कुन कुन इन्ट्री हुन्छ यसको हेर है, कुन कुन इन्ट्री? त एउटा भनेको पहिला ड्युको इन्ट्री, त्यसपछि रिसिप्टको इन्ट्री है, रिसिप्टको इन्ट्री। त्यसपछि यो सेयर फर्स्ट एन्ड फाइनल कलको पनि दुईवटा इन्ट्री हुन्छ। यसको पनि दुईवटा इन्ट्री हुन्छ, कुरा बुझ्ने है। यसको पनि दुईवटा इन्ट्री, पहिला ड्युको इन्ट्री, पहिला के को इन्ट्री? ड्युको इन्ट्री, ड्युको इन्ट्री, त्यसपछि रिसिप्टको इन्ट्री, अर्थात् सेयर अलटमेन्ट जस्तो है। यो यसरी चाहिँ इन्ट्री बनाउनु पर्छ। त्यसैले डिस्काउन्ट र प्रिमियम यदि एलटमेन्टमा छ भने ड्युको इन्ट्रीमा देखाउनु पर्छ। डिस्काउन्ट एक किसिमको लस हो, त्यसैले हामी डिस्काउन्टलाई डिआरमा देखाउँछौँ भने प्रिमियम गेन हो, त्यसकारण यसलाई हामी ड्यु बनाउने इन्ट्री, जति बेला हामी ड्युको इन्ट्री बनाउँछौँ एलटमेन्टको, त्यति बेला हामी सिआर साइडमा देखाउँछौँ टु सेयर प्रिमियम भनेर है। त यसमा प्रिमियमको केस हो, त्यसैले पहिलो बनाउँदा पहिलो केस अर्थात् अब बी नम्बरमा फोर सेयर एलटमेन्टको इन्ट्री बनाउँदा एक नम्बर इन्ट्री के हुन्छ? Share allotment account DR, share capital account, त्यस्तै भनेको सेयर प्रिमियम एकाउन्ट। यो प्रिमियम भनेको प्रोफिट हो, त्यसैले यसलाई सेयर प्रिमियम भनेर हामी सिआरमा देखाएको है। यदि डिस्काउन्ट एक किसिमको लस हो, त्यसैले डिस्काउन्टलाई हामी यो डिपी इन्ट्रीमा चाहिँ यहाँ डिआरमा देखाउनु पर्थ्यो। के भनेर? Discount on share, share account DR भनेर देखाउनु पर्थ्यो। तर अब यहाँ हेर्दा अब यसको एमाउन्ट कसरी लेख्ने? त सबभन्दा पहिला सेयर प्रिमियमको एमाउन्ट लेखिहाल्ने। कसको? सेयर प्रिमियमको एमाउन्ट लेखिहाल्ने। त सेयर प्रिमियमको लेख्दा यहाँ कति हुन्छ त? कम्पनीले जति सेयर इस्यु गरेको हुन्छ त्यो सेयरको नम्बर अफ सेयर लेख्ने है, त्यो सेयरको सङ्ख्या लेख्ने। त 15,000 कम्पनीले इस्यु गर्छ सेयर है, त्यो 15,000 इन्टु अब यहाँ भनेको अब इन्टु रेट कुन लिने? त प्रिमियमको हामी लेखिरहेको छौँ, त प्रिमियमको रुपियाँ कति हो? त प्रिमियमको रुपियाँ कति हो त? यहाँ हेर्नुहोस् त, 10 रुपियाँ है। त 10, अब 15 र 15,000 र 10लाई गुणा गर्दा कति हुन्छ? 1,50,000 है। यो आयो। अब आयो, अब सबैमा 15,000, कम्पनीले जति सेयर इस्यु गरेको हुन्छ त्यो इन्टु यहाँ हुन्छ 30। कसरी? हेर त, यहाँ जुन मैले बनाएको छु 30 प्लस 10 गरेर यो 40 आएको छ नि, 30 प्लस 10 गरेर यो 40 आएको छ। त 10 त मैले यहाँ लेखिहालेँ। अब 40बाट 10 घट्यो भने बाँकी कति बच्यो? 30। त्यसैले त्यो सेयर क्यापिटलमा 30 जान्छ। त यो भनेको 15 तिया 45, 4,50,000। अब यो यसमा कति जान्छ त? 15,000 इन्टु 40 पुरै, यो भनेको 15 चौका 60, 6 लाख, 6 लाख है। तिमीहरू फर्मेटमा बनाउने है।
मैले विदाउट फर्मेटको बनाएको 4,50,000, यो भनेको 1,50,000। अब नरेसन लेख्ने, being share allotment money due भयो। फर्स्ट इन्ट्री भयो। अब कुन इन्ट्री बनाउनु? Second entry. अब सेकेन्ड इन्ट्री बनाउने त सेकेन्ड इन्ट्री बनाउँदाखेरि के हुन्छ अब हेर्नुहोस्, योलाई विचार गर्ने है। सेकेन्ड इन्ट्री बनाउँदा कति हुन्छ, यो म मेटाउँदैछु है। सेकेन्ड इन्ट्री बनाउँदा कति हुन्छ त सेकेन्ड इन्ट्री हेर है, एक नम्बरमा के थियो? सेयर एलटमेन्ट एकाउन्ट डिआर 6 लाख थियो होइन, 6 लाख कसरी आएको थियो? यो भनेको 40 भनेको यो 6 लाख आएको थियो होइन। टु सेयर क्यापिटल मैले मेटाइदिएँ है, यो काम लाग्छ बुझ्नको लागि। सेयर प्रिमियम एकाउन्ट यो थियो 15,000 इन्टु 30 गरेर 4 लाख, यो भनेको 1,50,000 थियो, अर्थात् 15,000 इन्टु 10 गरेर है। यो नरेसन लेखिएको थियो मैले है, बिङ गरेर नै नरेसन लेखेँ। अब सेकेन्ड इन्ट्री के हुन्छ हेर, सेकेन्ड इन्ट्री हुन्छ ब्याङ्क एकाउन्ट डिआर है, ब्याङ्क एकाउन्ट डिआर अनि bank account DR to share allotment account, share allotment account to pound shilling advance account। अब हेर, अब यो त रिसिप्टको इन्ट्री हो नि, यो के को इन्ट्री हो? रिसिप्टको इन्ट्री हो। त रिसिप्टको इन्ट्री बनाउँदा उसले अलरेडी कति पैसा तिर्दिएको छ एलटमेन्टको हेर त, 30,000 तिर्दिएको छ, अर्थात् सरी 3 लाख तिर्दिएको छ। त फेरि उसले तिर्छ? त यसको एमाउन्ट निकाल्नको लागि हामी सेयर एलटमेन्टको एमाउन्ट कपी गर्ने। त 6 लाख, 6 लाख यो पैसा मैले ल्याएको है, 6 लाख कपी गरेको माइनस 3 लाख, 3 लाख त अलरेडी तिरिदिएको छ, फेरि त उसले तिर्दैन है, तिर्छ? तिर्दैन, तिर्ने कटाइसकेको छ, फेरि उसले तिर्दैन। त्यसैले यो 3 लाख, 3 लाख यहाँ घटाउने है। घटाएर कति आयो अब एलटमेन्टको पैसा? त 3 लाख है, 3 लाख आयो। अब यहाँ हेर है, एडभान्स किन भयो? एउटा सेयर होल्डरले 800 जुन सेयर लिएको थियो त्यसको रुपैयाँ एलटमेन्टकै टाइममा आएर कसको पैसा तिर्दियो त? फर्स्ट एन्ड फाइनल कलको पैसा 40को दरले तिर्दिएको छ। यहाँ हुन्छ 800, कसको पैसा तिरेको छ? फर्स्ट एन्ड फाइनल कलको। जसको पैसा तिरेको छ त्यसको रेट तिरेको 40 छ नि, त्यो 40 लिने। यो भनेको रेट जुन छ यो कसको रेट हो? फर्स्ट एन्ड फाइनल कलको रेट हो यो 40 है। त गरेर कति आयो हेर त, गरेर कति आयो है, गरेर कति आयो भनेको 8 चौक 32, 32,000, यो 32,000। अब ब्याङ्कमा कति जान्छ त? ब्याङ्कमा हेर त 3 लाख डाइरेक्ट, हामी यो त बुझ्नको लागि म गरिरहेको छु, डाइरेक्टली लेखे पनि हुन्छ। 3 लाख प्लस 32,000 यो दुईटीलाई जोडेर लेखिदिने 3,32,000 है, यसले 3,32,000 है। अब 3,32,000 छ, 3,32,000, 3,32,000। अब सीमा कुन इन्ट्री बनाउने, कसको इन्ट्री बनाउने त? For share first and final कलको, फाइनल कल यहाँ नरेसन लेख्ने, being share Share allotment money receive. अब हामी बनाउँछौँ कसको? सीमा for share first and final call. First and final कलको पनि दुईवटा इन्ट्री हुन्छ। पहिलो इन्ट्री भनेको share first and final call account DR, त्यसपछि हुन्छ सेयर क्यापिटल एकाउन्ट है। यहाँ पनि के लिने? जति सेयर सङ्ख्या कम्पनीले जति सेयर इस्यु गरेको छ त्यति हजार share into first and final कलको रेट कति हो? 40। त 40ले गुणा गर्दा 15 चौका 60, 6 लाख, 6 लाख। त यहाँ पनि हुन्छ 6 लाख, यहाँमा पनि 6 लाख। तिमीहरू फर्मेटमा बनाउने है, म बिना फर्मेटको बनाइरहेको छु। त्यो यहाँ लेख्ने being share first and final call money due है, ड्यु। यो इन्ट्री भयो। अब सेकेन्ड इन्ट्री के हुन्छ हेर, ब्याङ्क एकाउन्ट डिआर, त्यसपछि calls in advance account DR to share first and final call account. अब हेर यहाँ पनि घटाउने त। अब हेर त यहाँ के अरे 6 लाख छ, 6 लाख छ, यहाँ कति हान्ने त? नहान्ने। किन नहान्ने? किनभने यहाँ 6 लाख छ भने यहाँ कति लेख्ने? 6 लाख। कपी हान्ने, यो वाला कपी हान्ने फर्स्ट एन्ड फाइनल कलको। यहाँ पनि फर्स्ट एन्ड फाइनल कलको किन नघटाएको? यसमा पैसा छ, यहाँ हेर त फर्स्ट एन्ड फाइनल कलको थियो नि, यसमा छ फाइनल कलमा पैसा छैन, छ छैन, त्यसैले घटाउनु पर्दैन। यसमा यदि हुन्थ्यो भने घटाउनु पर्थ्यो, 6 लाखबाट जति हुन्थ्यो त्यति घटाउनु पर्थ्यो है, घटाएर त तर यसमा छैन, त्यसैले नघटाउने। अब कल्स इन एडभान्स कति हो? 800 इन्टु 40 है, यो डिआरमा हुन्छ, यो भनेको 32,000। अब ब्याङ्कमा कति जान्छ? 6 लाखबाट 32,000 घटाउँदा 5,68,000 यो है। अब कल्स इन एडभान्स यहाँ चाहिँ किन चाहिँ डिआरमा भयो भने, किनभने फर्स्ट एन्ड फाइनल कलको पैसा चाहिँ कुन टाइममा नै तिर्दिएको छ? एलटमेन्टको टाइममा नै तिर्दिएको छ। त जब एलटमेन्टको टाइम के अरे जब फर्स्ट एन्ड फाइनल कलको टाइम आउँछ तब फेरि उसले तिर्छ त? तिर्दैन। त्यसकारण जब फर्स्ट एन्ड फाइनल कलको पैसा जब रिसिप्टको इन्ट्री आउँछ, अर्थात् रिसिप्ट गर्नेको इन्ट्रीमा के गर्नुपर्छ? एडजस्ट गर्नुपर्छ, कट्टा गर्नुपर्छ। र एडजस्ट गर्दा कट्टा गर्दाखेरि डिआरमा कल्स इन एडभान्सलाई देखाउनुपर्छ। यति हो। यसरी चाहिँ हामी के अरे यो 2080 सालमा जुन सोधेको इक्जाम क्वेसन हो त्यसलाई हामी सजिलो तरिकाबाट चाहिँ सोल्युसन गर्न सक्छौँ। र यसरी हामी यो कन्सेप्टबाट हामी या यो कन्सेप्ट बुझिसकेपछि हामी कुनै पनि हिसाब चाहिँ यो प्रोराटा ग्रुप होला वा प्रोराटा किसिमको जुन जति पनि हिसाबहरू छ त्यो चाहिँ हामी सजिलोसँग बनाउन सक्छौँ। Thank you, आजको लागि यतिकै। र मेरो च्यानललाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। र कुनै किसिमको कमी कमजोरी छ भने यसमा कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।